अहिले 81 यो 52 सालदेखि चल्दै आएको स्कुल 81 मर्च भयो भन्दाखेरि हामी त चाहिँ मान्छे मरेको भन्दा पनि बढी दुखी छौँ। बरु मान्छे मरेको दिन पनि यति दुखी हुन्थेन होला जस्तो लागिरहेको छ। त्यसै कारणले हामीलाई त अब शिक्षा विद्यार्थीको लागि अब हिँड्न धेरै टाढा, अब यो भौगोलिकको कारणले पनि हिँड्न धेरै पर्छ विद्यार्थीलाई। त्यसैले अब हामी बालबच्चाको लागि जसरी भए पनि स्कुल मर्च नहोस् भन्ने आग्रह गर्न चाहन्छौँ।
करिब 2052 सालदेखि 2082 सालसम्म कक्षा 1 देखि 3 कक्षासम्म यहाँ चाहिँ विद्यालय सञ्चालनमा थियो। साना साना गाउँका नानीबाबुहरू यही स्कुलमा पढे धेरै। हामी यति बेला यो सुर्खेत जिल्लाको सिम्ता गाउँपालिकाको वडा नम्बर 9 मा रहेको लगभग 30 वर्षदेखि निरन्तर यहाँ स्कुल चलिरहेको थियो र 81 अहिले चाहिँ 2083 सालदेखि यता स्कुल चाहिँ मर्च गर्ने भनेर जहाँ यहाँको स्कुलका एक कक्षादेखि 3 कक्षासम्म पढ्ने विद्यार्थीलाई चाहिँ यही सिम्ता गाउँपालिकाको वडा नम्बर 9 मा रहेको यो पसुनाउलामा जानुपर्ने भनेर यहाँ चाहिँ जो यहाँको विद्यालय व्यवस्थापक समितिहरूसँग पनि कुनै सल्लाह नभएर अहिले चाहिँ यहाँ पालिकाले एउटा चिठी पठायो भन्ने कुरा यहाँको स्थानीयहरूले यहाँ गर्नुभयो। त्यही गाउँमा उपस्थित भएर यहाँको स्थलगत रिपोर्टिङ हामी तयार पार्दैछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
लालबहादुर खत्री।
हजुर, अहिले कति वर्षको हुनुभयो?
घर 61 वर्ष भइसक्यो।
61 वर्षको हुनुभयो भनेपछि 61 वर्षदेखि यही गाउँमा निरन्तर बस्दै आउनु भएको छ।
यही गाउँमा निरन्तर गरियो, विद्यालयलाई मारीमेटी गरियो। अब जस्तै
जब यहाँ 2052 सालमा यहाँ स्कुल स्थापना भएछ त्यतिखेर कसरी यहाँ स्कुल भयो स्थापना, ती कुराहरू केही छोटो?
यो त्यसो हाम्रो अब यहाँ जनसङ्ख्या अब विद्यार्थी बढी भए 10 वर्ष नभएर के भन्छ पसनाउला जान सकेनन्। त्यो भएर हामीले पसनाउला के भन्छ सागा ल्याएर पसनाउला के भन्छ लालबहादुर भन्ने वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले एउटा के भन्छ हेड सर बन्नु हुनुहुन्थ्यो पञ्चराम रेग्मी। उहाँले त्यहाँका जनतालाई बालबालिकालाई अब के हो भन्दाखेरि मलाई उहाँको सागाको नियुक्ति ल्याएर हामीले यहाँ के भन्छ एक क्लासबाट 3 कक्षासम्म हामी खोल्न गयौँ भने खोलियो 52 सालबाट भन्दा यहाँ साइन बोर्डमै छ त्यो खोलियो।
52 सालमा।
खोलेर चाहिँ 10 वर्ष नभएपछि यहाँ पसनाउला जान नसक्ने भयो विद्यार्थी भन्दाखेरि त्यति कतिपय त्यसै के भन्छ गाई बाख्रा हेर्ने त्यसै पढ्न नसकेर अलिक बिचैमा भयो। त्यहाँबाट यो विद्यालय
पहिला यो स्कुल स्थापना हुनुभन्दा अगाडि।
अगाडि उहाँदेखि पछाडि के भने तपाईँ कोही अहिले यही स्कुलमा पढेर कोहीले के भन्छ जागिरी खाएका छन्, कोहीले के भन्छ केही अब के भन्छ अलिअलि जागिरी विदेश जाने आँखा देख्ने भए, कोही के भन्छ तपाईँको अहिले ठुलै जागिर पनि खाइसकेका छन्, कोही अब ठुलै पदमा पनि गएका छन् यो स्कुलमा पढेर हेर्ने भनेपछि अहिले त्यस्तो हुँदा हुँदै अहिले के भन्छ राज्यले शिक्षाको लागि के भन्छ बालबालिकाको लागि भन्छ शिक्षाको लागि मारीमाटी गर्ने भन्दा भन्दै पनि एकाकी के भन्छ गाउँपालिका के भन्छ पालिकाले तिर के भन्छ यो तपाईँको शिक्षा शाखाले जनतालाई के भन्छ नसोधिनै पोहोरको सालको के भन्छ गतिविधि के भन्छ 3 जना विद्यार्थी छन् भन्न अहिले विद्यार्थी छन् कि छैनन् भनेर हेर्ने एकाकी नसोधी नै म स्कुल मुर्चा गरिदिँदाखेरि त्योमा हामी ठुलो दुःखी छौँ। हेर्ने एउटा के भन्छ जुम्लीको के भन्छ उसको र्याउटेका छोराछोरी पनि के भन्छ छोप्दै ल्याउँदै गएर के भन्छ विद्यालय पठाइन्छ भनेपछि हाम्रो त यहाँ के भन्छ पुरानो के भन्छ जिजु कहिले के भन्छ हामीलाई थाहै छैन कति सालबाट यहाँ बस्ती भयो भन्ने कुरा थाहा छैन। त्यही सालसम्मको बस्तीको हाम्रो के भन्छ अहिले के भन्छ अल्पत्ता पारेर यो के भन्छ बालबालिकालाई हामीलाई के भन्छ बिच पार्ने हेर्ने शिक्षाबाट वञ्चित बनाउँदाखेरि हामी ठुलो दुःखमा छौँ। हेर्नुहोस् त्योमा के भन्छ यो के भन्छ गरेको के कसले हो भनेपछि क्या एमाले नेता होला गाउँपालिकामा त अहिले त के भन्छ एमालेको सरकार छ भनेपछि यो एमालेको हात होला भनेर आएर एकपल्ट अनुमान गरेर यहाँको विद्यार्थी छन् कि छैनन् है नि भनेर यहाँको एकपल्ट अनुमान गरेर के भन्छ सर्च गरेर मोर्चा गरिदिए भने एउटा हुन्थ्यो। हेर्नु हामी के भन्थ्यौँ।
साना साना बच्चाहरू कसरी जान्छन् यति टाढाको स्कुलमा? अब 10 वर्ष नहुन्जेल त नपर्ने हो। अब जुनसुकै नेताहरूले पनि यहाँ भोट माग्न नआए पनि हुन्छ, त्यहीँ परबाट उता।
उहाँ चाहिँ यस विद्यालयको विद्यालय व्यवस्थापक समितिको अध्यक्ष हुनुहुन्छ।
मेरो लालबहादुर खत्री।
हजुर।
लालबहादुर खत्री। यो 2052 सालदेखि स्थापना भएको विद्यालय हो।
हजुर।
हामीले दुःख गरेर यहाँको कर्मचारीलाई घरबाट गोरु बाख्रा बेचेर पनि हामीले चाहिँ 2 वर्षसम्म पाल्यौँ। त्यहाँदेखि पछाडि टोबा र आरसीको पालामा यो विद्यालयमा राज खुवाउने भयो। राज पनि अहिलेसम्म निरन्तर खुवायो र अहिले हाल हामीलाई सोधपोछ नगरेरै विद्यालय मोर्चा गरिदियो। 81 हामी त भन्यौँ कि अनुगमन गर्ला, यहाँको जनतालाई बुझ्ला भन्यौँ, त्यो पनि बुझेन। हरेकचोटि हामीले माग गऱ्यौँ यो विद्यालय झर्ना छ, यहाँ पिउने पानी छैन, बच्चा बच्चीलाई के गर्ने भन्दा त्यहाँको कर्मचारीले दिनै नदिने आफ्नो गोजा जस्तो गरेर हाम्रो मागलाई सुन्दै नसुनिदिने। त्यसकारण यस विद्यालयका बच्चा बच्ची त्यही पालिकाको चाहिँ वडा अध्यक्षले पाल्ने कि या चाहिँ त्यहाँको चाहिँ पालिकाका सरले पाल्ने कि या शिक्षा शाखाले पाल्ने कि कि गाडीको व्यवस्था गरिदिनु पर्यो, हामी बच्चा बच्ची पठाइदिन्छौँ दैनिक दिन। गाडीको व्यवस्था गरिदिनु पर्यो गाउँपालिकाले। कि भने चाहिँ निरन्तर चाहिँ भनेपछि हामीलाई चाहिँ यो चाहिँ स्कुल चालु राजकोठा नै कायम गरिदिनु पर्यो।
अनि यहाँ वडा अध्यक्षले के भन्नुभयो? 9 नम्बरको वडा अध्यक्षले यो विषयमा?
9 नम्बरको वडा अध्यक्षले मलाई थाहा नै छैन, मलाई जानकारी नै भएन भन्नुभयो। जानकारी नभएर किन फालियो भन्नुभयो। दुईचोटि निवेदन लगेर मैले चाहिँ शिक्षा शाखामा नै गएँ। त्यहाँको शिक्षा शाखाको हाकिमलाई पनि मैले बार बार प्रत्येक दिन म फोन गरिराखेको छु, त्यहाँ गएर भेटेँ। हाम्रो वडा अध्यक्ष, त्यो पालिका अध्यक्षज्यूलाई पनि भेटेँ मैले। भेट्दाखेरि उहाँले के भन्नुभयो भनेपछि अहिले यो कुरा हुँदैन, चिया पसलमा यस्तो कुरा हुन्छ भन्नुभयो। उहाँलाई जहाँ भेटियो उहाँ कुरा गर्न पनि नपाइने। उहाँ त सिमताको अहिले राजा हो नि त, हाम्रो सरकारको राजा हो। त्यसकारण हामी यो प्रतिनिधिदेखि पनि साह्रै दुःखी छौँ र यहाँको परदेखि पनि हामी दुःखी छौँ। परदेखि पनि कसरी दुःखी भइयो भने उहाँहरूले चाहिँ बच्चा बच्ची पाठन पाठन नगरिदिएर एक महिनाको चाहिँ वैशाखको महिनाको हाजिरी लगाएर उहाँहरू जानुभएको छ। एक दिन पनि उहाँ चाहिँ हाजिरी हुनु भएन, यहाँको कागजात निकालेर उहाँको परह लिएर जानुभएको छ।
नाम के हो परको?
परको जगता रेग्मी, बालराम रेग्मी त उनी अब 9 गते चाहिँ उनी रिटायर्ड भए। यहाँको चाहिँ अर्को चाहिँ यो कासा चाहिँ कमला रेग्मी।
ए
तर हाम्रो बच्चा बच्ची चाहिँ निरन्तर अल्पत्ता भए। मैले जगता रेग्मीलाई के भने जे भए नि हाम्रा बच्चा बच्ची हुँदै रहन्छ, तपाईँले बच्चा बच्ची बोतल दिनुहोस्। यिनी बच्चा बच्ची बोतल दिएपछि पनि यिनी आउने जाने गर्नन् भन्दा उहाँले त्यो पनि के आधारले म गरिदिउँ भन्नुभयो। तर यस्ता यस्ता बहुत दुःखका कुरा छन् यहाँ। तर यहाँको जनताले भन्न लाग्यो त अध्यक्षले गर्दा स्कुल चाहिँ गयो गयो भनिरहन्छन्। तर मलाई
शिक्षा न छैन, स्वास्थ्य पनि छैन, स्वास्थ्य इकाइ पनि छैन।
छैन। तर हाम्रो बिमारी भयो भने कहाँ जाने, बोकेर चाहिँ भने मान्छेले बोकेर तर सल्ली जाम्ने कहाँ जाने हामी?
केही बिरामी हुनुभयो भने कहाँ जानुहुन्छ यहाँदेखि? ए
कि नेपालगञ्ज मान्छेले बोकेर हजुर स्टेसनमा हालेर यस्तो अवस्थामा हामी बस्ती छ, गाह्रो।
गाह्रो छैन त्यसो भए।
तर हाम्रा यहाँका अलिकता ठुला ठुला अलिकता जाने बच्चा बच्ची 5 जाने बच्चा बच्ची घर नआउँछन्, हामीलाई चिन्ताको विषय छ।
भनेपछि बत्ती पनि छैन, बिजुली बत्ती पनि छैन।
बत्ती केही छैन यहाँ, बिजुली बत्ती पनि छैन,
यो पोलोहरू छन् यहाँ,
यिनी पोलहरू बिना कामै राखेका छ।
यहाँ बिजुली बत्ती पनि छैन, यहाँ पिउने पानी पनि छैन, यहाँ शिक्षा पनि छैन, यहाँ स्वास्थ्य पनि छैन, कुनै केही छैन, केही छैन।
सिँचाइ पनि छैन।
भएको एउटा स्कुल
कुनै यहाँ विकासले नै छोएको ठाउँ छैन। एउटा शिक्षा थियो, यो शिक्षा पनि आज यो चाहिँ मुर्चा गरियो,
भनेपछि यहाँ अब यो बिजुलीको कसले ठेक्का लग्यो, कसले अब यो यहाँसम्म ल्याइदिएको, आफ्नो काम गरेको पैसा खायो उसले। अब सिमता उज्यालो कार्यक्रम भन्नुहुन्छ उहाँहरू, सिमता
खायो छोडिदियो,
त्यो कुरा भन्नुहुन्छ।
पुरै उज्यालो भइसक्यो भन्नुहुन्छ।
यहाँका जनताहरूलाई लाटा सिधा देखेर यो पोल खन्न पठाएन, खाडल यिनी खन्न
यहाँ त हो
खाडल खन्न पठाएर पैसा पनि पाइएन,
पठाएर सबै पैसा घरैबाट खाना बोक्न पनि लगाएर तिनी पैसा पनि अझ पाइएको छैन।
काम गरेको खाडल खनेको पनि पैसा पाउनु भएको छैन।
काम गरेको यो पोल खन्न पठाउने दिनैभरि केही पैसा पाइएको छैन।
पोल बोकेको पनि पाइएन, पोल यो बोकियो माथि 12 गरेर देखिएन।
यो विषयमा गाउँपालिकामा जानुभयो कि नै कुरा लगेर?
ए गाउँपालिकामा गइयो, वडामा गइयो, हर ठाउँ गइयो,
जहाँ गए पनि केही
कसैलाई कसैको मतलब छैन।
मतलब वास्तै छैन। अहिलेको चाहिँ पालिका अध्यक्षज्यू मेरै मान्छे हुनुहुन्छ, मेरै सँगैका साथी हुन्, सँगै चाहिँ अब उठ्छौँ बस्छौँ खान्छौँ, तापनि हाम्रो कुरा उहाँले नसुनिदिने। सँगै एउटै पार्टीका मान्छे हौँ हामी, हामी त्यो ढाँटेर झुटो कुरा बोल्दैनौँ, साध्य पनि हुँदैन। तर किन उहाँले हाम्रो कुरा नसुनेपछि सुन्ने अब कसको त? विपक्ष त विपक्षै भइहाल्यो। भनेपछि 2036 सालदेखि उहाँहरूसँग पछि लाग्दा पनि मेरो उपलब्धि केही पनि भएन अहिलेसम्म। यहाँको जनताको यहाँ मार पनि बुझ्न कुनै नेताले सकेन। यहाँको चाहिँ बस्तीको भूगोल पनि कोही जनताले हेर्दैन।
भोट माग्ने बेला यहाँ झरेल डाँडासम्म गाडी ल्याउने र मान्छे घायल गराउने,
अनि खै त अब रात परे बेला आएर कोही जनताहरू कोही यहाँको भेरा जनताहरूलाई बोतल लिएर चाहिँ भनेपछि भोट दिनु होला भन्ने पनि गइजाने। अब यहाँको भेरा जनता अब बाटो हुनेछ, अब त्यो पछि लागिने पनि छैन र सजग छौँ हामी।
हो,
अब हामी सजग हुनु नै जरुरी छ हामी। तर किन हामीलाई साह्रै अन्याय गर्यो योचोटि? वडाले पनि अन्याय, वडामा भन्दा मलाई थाहा छैन भन्ने, 81 पालिकामा भन्दा पक्नुहोस् मुर्चा भइसक्यो होला विधि प्रकता भन्ने कुरा हुन्छ।
पालिकामा भन्दा त्यसरी नै
हामीलाई चाहिँ यो बालकोठा चाहिएको होइन, हामीलाई चाहिँ चाहिएको पुरानो रात जुन रात दर पनि छ त्यही नै चाहिएको हो। बाल शिक्षा चाहिएकै छैन, बरु त्यही पालिकाले चाहिँ लगोस्, त्यतै राखोस्। बाल शिक्षा कहीँ छन पनि छैन अहिलेसम्म, कुनै विद्यालयमा देखिन पनि देखिँदैन। हामीलाई चाहिँ एउटा
के भन्नु, बाल शिक्षा राख्नु होला भन्नुभएको छ।
बाल शिक्षा चाहिँ एउटा पठाउँछ भन्नु भएको छ, त्यो हामीलाई चाहिएको छैन।
त्यस्तो राखेर यहाँ तिमीहरूले काम नगरे पनि हुन्छ। यो 3 क्लासमा जे छ अझ थप क्लास दिनु त कहाँ थियो कहाँ, यो भएको स्कुल पनि फालिदिने, यो यस्तो कहाँ हुन्छ?
अर्को वर्ष गत वर्ष कहाँ पठाउने नि बच्चा बच्ची हामीले?
अब के गर्नुहुन्छ त? अब यो भिडियो हामी तपाईँहरूको यो भिडियो अब सबै देश विदेशमा देख्नुहुन्छ, हेर्नुहुन्छ, कसले कति गरे रहेछ भन्ने कुरा अब यो छर्लङ्ग अब हुन्छ यहाँदेखि।
यो विद्यालय स्थापना गर्दा हामीले रात दिनै पनि बाल्न लगाउने, रातैभरि पनि यो जग्गाबाट बाल्न फालिदिने, यस
अब यो सबै यो श्रमदान गर्नुभयो।
श्रमदान गरेर दिनैभरि काम गर्ने, कसैले फालिदिने।
हेर्नुहोस्, अहिले तिनकै भनेपछि अब छोराबुहारीहरू यहाँ चाहिँ जागिरी खाएर पनि हिमाल जाने भए। यस्तो दुःख छ हामीलाई यहाँ। दिनैभरि यो जनताले काम गर्छ हजुर, रातैभरि यो स्कुलको भत्ता भिङ्ग बिहान आउने बेला निशानै नरहने यहाँ।
त्यस्तो पनि गरे यहाँका मान्छेले।
त्यस्तो पनि गरे यहाँ। पछि 81 चाहिँ भनेपछि टोबार आरसी आएर यहाँ कागज सागज गराउनु भयो, राजको कोठा दिनुभयो, सबै कुरा त्यति भयो। अहिले यहाँको जनताले के भन्न लाग्यो भने एमाले नै टेकाएको विद्यालय नै हो, अहिले एमाले नै खाइदियो, एमाले नै खायो भनेर चाहिँ भने नारा जुलुस यहाँको जनता लाउन लाग्यो।
खालि पार्टीको कुरा मात्र गर्ने, स्कुलमा शिक्षाको कुरा कहिले नगर्ने।
तर मलाई त बहुत गाह्रो भयो यहाँ।
अहिले के भन्नुहुन्छ त अब यहाँको जनताहरूले अब राजनीतितिर लाग्ने कि
अब राजनीतितिर यहाँको जनता लाग्दैन।
राजनीतितिर नलाग्ने, सबै जनताको एउटै सोच छ कि राम्रो मनले सुक्ख मनले यो पहिलाको जति छ त्यो स्कुल दिने कि हामी त्यहाँ पालिकासम्म लड्न जानुपर्ने हो, नारा जुलुस लाएर पनि जान्छ।
अब यो भिडियो चाहिँ अब सेयर गरिदिनु होला। हामी चाहिँ भोलि 11 बजीसम्म हामी त्यो पालिका हामी घेराउ गरिदिन्छौँ। हामी यहाँको जनताले, यहाँको जनता होइन कि भन्ला त्यो पालिकाले
घेराउ गर्ने पनि हो, ताल लगाएन आउँछ हामी आफै ताल किने चाबी लगाएन हामी एकदम ताल लगाएन आउँछ।
बग्यो, सिमेन्ट बग्यो, हामीले फिल्ड खन्यो।
यो स्कुलमा त्यत्तिकै सर्वदान गरे जस्तो यस्तरी दुःख हुन्छ।
यो स्कुलको लागि बारे हामीले सबै दुःख गरेको हो। यो स्कुलको लागि हामी तल हट्ने कुरो भएन।
यहाँमा त छ पर्ने बेला काठमा त बटाउँछौँ, काठमा त बटाउने रे बिहान जाँदा बच्चा बच्ची हाम्रा त साँझ सन्किरहेको
यो स्कुलको लागि हामीले माथि गराउनुपर्छ। हामी स्कुलको
गएर पालिकामा बस्ने
त्यस्तो पनि छ बाटो खराब छ।
हामी
तिनीहरूले राम्रोसँग टक्क बस्ने ठाउँमा गएर भोलि ताल लगाउनै पर्छ, सब लागेर लाउनु पर्छ।
भोलि जाने सब जनता गइन ताल
जनताले आँटे के हुँदैन।
यहाँको कर्मचारीलाई म पसन्नाउला गएर हाजिरी लगाउनुहोस्, तपाईँको तलब पाक्छ भनिदिन्छ गरे।
लगाइदिनु
त्यो विद्यालय 81 किन मर्च गरियो? यहाँको कर्मचारीहरूलाई तलब दिन दुःख लागेर हो कि यो बच्चा बच्चीलाई वञ्चितै योग्रै वञ्चित गराउन लागि हो कि के हो? जसरी हुन्छ हामीलाई यो स्कुल मर्च गर्न पाइँदैन।
यो स्कुललाई त्यति मर्चा गर्नु हाम्रो यहाँको जनताबाट सबै मार्ने कि अलि स्कुल राम्रो लागि हामीलाई बस्ती छोडिदिनु पऱ्यो के, हामीलाई अलि गाउँमा लागि छोडिदिए पनि हामी मान्छौँ कि पुरै हामीलाई मार्नु पऱ्यो मोर्चा गर्नु पऱ्यो बल्ल, त्यहाँदेखि मिल्दैन यस्तो गर्नु।
स्कुललाई गर्न हामी धेरै विकट छौँ हामी बल्ल हुन्छ।
भनेपछि अब उहाँहरू चाहिँ अब बहुत दुखी हुनुहुन्छ आज, किनकि यति साना बच्चा बच्चीलाई करिब करिब 2-3 किलोमिटरको बाटोबाट यहाँ हिँडालेर यत्रो जङ्गल छ, घनाघोर जङ्गल छ, रुखहरू कस्ता छन्, हावाहरू,
दिनभरि के त्यही काम मात्र बच्चा पढाउँछु भनेर त्यही मात्र काम गरेर हाम्रो जिन्दगी जीविका उपार्जन हुन्छ र यहाँ जिन्दगी चल्छ र त्यस्तै गरेर दिनैभरि यस्तो सानो बच्चा लगिन हामी पढाउनु जाने, अनि हामीले यहाँ के गरी पढाउने, के खाने, के लाउने, यहाँ के काम गर्नु पर्दैन घर।
त्यही त
गुनु लाग्छ, बाँदर लाग्छ होइन, बदिउले खान्छ, खेती खाइदिन्छ, एकछिन छोड्न मिल्दैन।
5 मिनट छोड्ने भने हाम्रो चाहिँ बुनो बाँदरले यहाँ खेती खाइदिन्छ। 5 मिनट हामी छोड्न पाउँदैनौँ।
न शिक्षा छ, न स्वास्थ्य छ, न खानेपानी छ, न सिँचाइ छ, न विद्युत छ, केही पनि छैन, न बाटाघाटा छ। यस्तो विकटमा बस्नु भएको छ। यो सुर्खेत जिल्ला हो, यो सुर्खेत जिल्लालाई सुगममा गनिन्छ, तर यो सुर्खेत जिल्लामा यस्तो ठाउँ छ।
सुर्खेत जिल्ला होइन, यो सुर्खेतभित्र सुर्खेत कपडा।
हेर्नुहोस्, आफ्नो मनमानी तरिकाले चल्नु भएन कि आफ्नो सम्पत्ति बेचेर जो यहाँ लगानी लगाउँला जस्तो गर्नु भएन। उहाँहरूले उहाँहरूलाई सेवा सुविधा दिने हो। तपाईँहरू जनप्रतिनिधि भनेको जनतालाई सेवा सुविधा दिने, जनतालाई जुन सडक मार्ग, विद्युत जस्ता खानेपानी, सिँचाइहरू, यी कुराहरूको पूर्ति गर्नको लागि तपाईँहरू त्यस ठाउँमा जानुभएको हो। प्रतिनिधि सभा सदस्यको निर्वाचन भयो, जुन निर्वाचनमा तपाईँहरूले जितेर जानुभयो, तपाईँहरूले यो क्षेत्रको प्रतिनिधित्व गरेर त्यहाँ पुगेर तपाईँहरूले यहाँ जनताका ती मुद्दाहरूलाई लगेर त्यहाँ संसदमा कुरा गरेर त्यहाँ गएर टेबल ठटाएर ती कुराहरूलाई पूर्ति गरेर यो ठाउँका जनताहरूलाई ल्याएर यहाँ दिनुपर्ने हो। यो सुर्खेत जिल्लाको सिमता गाउँपालिका वडा नम्बर 9 को घिमानेमा रहेको यो 1 कक्षादेखि 3 कक्षासम्म रहेको यो जुन विद्यालयलाई अहिले मर्ज गरियो भन्ने हिसाबमा हामी चाहिँ यहाँ आएर यहाँको स्थलगत रिपोर्टिङ तयार पारेका छौँ र हामीलाई आशा छ कि यो भिडियो हेरेर यहाँको गाउँपालिका, त्यसै गरी यहाँको जुन शिक्षा शाखाले यहाँको जनताहरूको यो मागलाई चाहिँ फेरि पनि गरेको मर्जलाई रिजेक्ट गरेर उसलाई क्यान्सल गरेर फेरि पनि यहाँका जनताहरूको मुहारमा हाँसो ल्याउनु हुनेछ भन्ने हामी आशा गरेका छौँ र बाँकी अपडेट हामी यस विद्यालयको फेरि पनि दिनेछौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हवस् त, नमस्कार।